सेवा, नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ प्रभात। नयाँ भिडियोमा स्वागत छ तपाईहरुलाई। आज पनि म तपाईहरुको सामु नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू। अनि आज चाहिँ नेपालीहरूको विशेष चाड महाशिवरात्रि रहेछ। अनि तपाईहरुलाई पनि शिवरात्रिको धेरै धेरै शुभकामना। अनि शिवरात्रिमा चाहिँ आज एकदम मसिनो बच्चाहरूको लागि चाहिँ रमाइलो छ है, किनभने डोरी टाङ्ने अनि गाडी छेक्ने, पैसा उठाउने, अनि त्यहाँदेखि भरे शिवरात्रिको धुनीमा आलु देऊ देऊ भन्दै माग्ने, एकदम रमाइलो हुन्छ केटाकेटीहरूको चाहिँ। अनि तपाईँहरू पनि शिवरात्रिको धुनी बाल्ने होला। हाम्रो त खै यहाँ कहाँ बाल्छ थाहा छैन। माथि त अब माथि चाहिँ अब हाम्रो बाल्थ्यो रोडमा, यहाँ चाहिँ अब थाहा छैन बाल्छ के गर्छ थाहा छैन। अनि आज चाहिँ म बिहानै भिडियो सुरु गरिराखेको छु साथीहरू। आज चाहिँ अब आमालाई पनि अहिलेसम्म खाजा पनि दिएको छैन साथीहरू। म चाहिँ भर्खर घरहरू बढारिसकेँ, बढार कुरार गरेँ। अनि त्यहाँदेखि अब चाहिँ भर्खर किचनमा आउँदैछु। मेरो छोरा चाहिँ आज छिटै उठेको छ, त्यही भएर मेरो छोरालाई पानी तताइराखेँ छोरा भनेको थिएँ। अनि मेरो छोराले पानी तताएछ, पानी चाहिँ हामी खाइसकेको। अनि अब चाहिँ म फटाफट आमालाई खाजा दिनुपर्ने हुन्छ साथीहरू। अनि त्यही हो साथीहरू, मेरो दैनिक दिन त तपाईँहरूले देखि नै हाल्नुभएको छ। म के गर्छु कसो गर्छु त सबै मैले डेली अपडेट गरिराखेको छु। तर म चाहिँ हाम्रो चाहिँ अस्तिदेखि मैले तपाईँहरूलाई बार बार भनिराखेको छु, नेटले एकदम धोका दिएको छ। आज अब 6 बजी लाउने भिडियो पर्ने, आज लाएकै छैन। यो अब यो भिडियो त अहिले बनाएको भिडियो त अब भोलि मात्रै आउने हो साथीहरू। त्यही भएर नेटको कारणले गर्दा भिडियो आजको लाएको छैन। त्यही हो साथीहरू, मेरो चाहिँ त्यस्तै छ। अनि पानी थाप्नुपर्ने, पानी पनि आएको छैन आज। पानी एकदम पानी खोइ किन हो आज पानी पनि आएको दिएको छैन छ कि हेरेर आएको। त्यही हो साथीहरू, मेरो चाहिँ त्यस्तै छ। अनि तपाईँहरू अब आज त पुरा भाङ लड्डु खाएर मान्छेहरू एकदम झगडा गर्ने, मातेर हुन्छ। अब शिवजी नै मात्नुहुन्छ अरे, आज चाहिँ भाङ लड्डु खानुहुन्छ अरे। त्यही भएर अनि अब तपाईँहरू पनि अब खाए पनि सचेत गरेर खानुहोला, किन अब त्यो भाङ लड्डु खाएर चाहिँ गाडीहरू चाहिँ नचलाउनु होला, किनभने गाडीहरू अब एक्सिडेन्ट हुने सम्भावना हुन्छ नि त। त्यही भएर चाहिँ खाएर चाहिँ भर्सक नचलाउनु होला भन्न चाहन्छु म चाहिँ। अनि त्यही हो साथीहरू, अब त्यस्तै हो। आज चाहिँ सामान्य मान्छेहरूले पनि खान्छ गाँजाहरू, भाङ धतुरोहरू खाएको मैले चाहिँ कतिको देखेको छु। अब दोकानतिर पनि पुरा लड्डु, भाङको लड्डु बेच्नु राख्दो रहेछ। आज चाहिँ अब त्यस्तो अब चाड हो भनेर खानै पर्छ भन्ने पनि त हुँदैन नि त। त्यो खाएर मात्रै पनि त चाड मनाउने होइन। अब अरू नै कुरा त्यही हो। अब शिवरात्रिको धुनी बालेर अनि आलुहरू मकैहरू पोलेर खाएर पनि त नि मनाउन सकिन्छ नि त नि, होइन? खालि त्यही ऊ मात्रै खाएर त मनाउने होइन नि त। लड्डु त्यही मात्ने चिज भाङ धतुरो मात्रै खाएर मनाउनु पर्छ भन्ने चाहिँ लाग्दैन मलाई साथीहरू। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? र आज चाहिँ मेरो फुल भिडियो सबैले हेरिदिनु होला, मलाई माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला भन्दै म चाहिँ आज भिडियो सुरु गर्दैछु है त साथीहरू। हामी कहाँ हिँडेको?
म त स्पेसली दोकाने।
स्पेसली दोकान हिँडेको रे। के गर्नु?
खानेकुरा किन्नु।
के खानेकुरा किन्छस्?
मेरो 20 रुपियाँ।
हँ?
रुपियाँ छ।
के किन्नु हिँडेको रे?
मेरो 20 रुपियाँ छ।
तेरो 20 रुपियाँ छैन, के किन्नु हिँडेको भन्न कसरी? बिस्कुट खाने?
हजुर, मेरो 20 रुपियाँ छ नि।
के बिस्कुट खाने?
पाइनएप्पल।
बिस्कुट खाने?
हजुर।
सेन्टर फ्रेस खाने, चक्लेट बोकेको छ त्यही खाने। नखाने? ल लु, के खान्छस् है? साथीहरू, अब आज चाहिँ हामी शिवरात्रिको दिन, शिवरात्रिको दिनमा मान्छेहरूले अब सबैले आफ्नो आफ्नो ठाउँमा धुनी बाल्ने गर्छ, चोक चोकमा, सडक सडकमा, चौर चौरमा। तर अब हाम्रो चाहिँ चौर पनि छैन, सडक पनि छैन, साथीभाइ पनि छैन। अब हामी चाहिँ एक्लै नै एक्लै नै धनी बाल्ने हो साथीहरू। अब हाम्रो चाहिँ एउटा चुल्हा छ, त्यही चुल्हामा धनी बाल्ने, किचन अगाडि बाल्ने ठाउँ पनि छैन, त्यही भएर हामी चाहिँ चुल्हामै धनी बाल्नु आँटेको है त साथीहरू। अब म चाहिँ मेरो छोरीले अघिदेखि बाल्ने कि बाल्ने, बाल्ने कि बाल्ने भनेको छ नि त, धनी नबाली नसक्ने रे, त्यही भएर अब पानी पनि पर्नु लाग्यो है फेरि। आज त शिवरात्रिको दिन पनि पानी पर्ने रहेछ कि के हो। अनि सामु धनी बाल्ने होइन त?
हजुर।
मेरो छोरी धनी बाल्छ अरे।
म चाहिँ यहाँ पतङ
ला त्यो चाबी टिप त। अनि अब धनी बाल्ने, ला चल्लाहरूलाई पनि चराउनु पर्ने पो त हौ। चल्ला नि चराउने, धनी नि बाल्ने है त। अब भने चाहिँ हामी फटाफट बाल्नेतिर लाग्नुपर्छ साथीहरू। हाम्रो चाहिँ शिवरात्रिको धुनी बालिसक्यौँ, अब दिउँसै बालेको, अब राति चाहिँ, अब राति त कसले बाल्ने, कसले के गर्ने है, त्यही भएर बरु दिउँसै बाल्ने हो। अब अलिक बलेपछि आलु मात्रै छ हामीसँग त, अनि आलु पोल्ने अनि खाने। अनि हाम्रो चाहिँ यसरी नै शिवरात्रि चाहिँ हाम्रो चाहिँ यस्तै हुँदैछ साथीहरू। पानी पनि पर्नु आँटिरहेको छ, ऊ पर ऊ चल्लाहरू पनि चराउँदैछौँ, चल्ला चर्दैछ दुईवटा चल्ला। अनि एकदम मौसम चाहिँ अब यस्तो छ, फेरि पानी पर्ला जस्तो छ है, यस्तो छ पुरा पानी अलिअलि छिट्टाको हो कि जस्तो पनि छ। ऊ माथितिर त पर्दै पनि पानी पर्दै जस्तो छ। अब त्यता पऱ्यो भने त यहाँतिर पनि आउँछ। यो सबै कालै छ, यसरी कालै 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 छ नि त, सबै डाँडाहरू नै देखिनै छोडिरहेको छ, यो अलिअलि देखिँदैछ नि, यसरी छ। त्यही भएर आज चाहिँ पानी पर्छ होला। पानी पऱ्यो भने फेरि यो अब हाम्रो गमलाहरू फेरि माटो निस्किने नै भयो साथीहरू, त्यही भएर गाह्रो छ। हाम्रो धुनीमा चाहिँ यी एउटा आएर बसिरहेछ, यी आगो ताप्नु, माइला आगो नताप्ने, धुनी नताप्ने, शिवरात्रिको धुनी। ऊ बल्यो त्यो चप्पलैसँग त्यहाँ पर चाहिँ गयो, अनि त्यहाँदेखि यता चाहिँ खाली खुट्टा हिँड्यो, के काम लाग्यो र। चल्लाहरू पनि आगो ताप्नु आयो है सामु, तेरो साथीहरू तिनीहरू नै, तिनीहरूसँगै आगो तापेर बस्छ। अब अहिले एकछिनमा यो अलिक आगो मजाले बलेर अलिक ऊ भएपछि चाहिँ, कोइला भएपछि चाहिँ हामी के लाउने भने आलु लाउनुपर्छ दुई तिनवटा ल।
हुन्छ।
अनि आलु मात्रै हामीसँग छ नि त नि, अनि त्यही आलु पोलेर खाने, त्यस्तै गर्ने आज हामी चाहिँ। यो चल्लाहरूले के खोजेको उता जाऊ उता, यहाँ खोर्सिनु मात्रै खालि। यहाँ यी शिवरात्रिको धुनी ताप्नेहरू चाहिँ दुईजना भइसक्यो। अब साङ्के यहाँ एकजना छ, यसले तिनजना हुन्छ नि त, तिनजना ताप्दैनस्?
ताप्दैन म।
हाम्रो त नि शिवरात्रिको धुनी त यस्तै भयो त नि। अब माथिल्लो टोलमा भए त पुरा हुन्थ्यो नि, उमा चौरमा र अनि
अहिले भर्खर
अझै के भन्छौ साङ्केन त, साङ्केन त अनि दिनभरि पढेर अहिले मेरो छोरा आउँदैछ। शिवरात्रिको दिन पनि छुट्टी भएन साथीहरू। अनि त्यही भएर चाहिँ अनि दुईजना चाहिँ शिवरात्रिको ध्वनि ताप्नेहरू चाहिँ ताप्छ मात्रै के, बनाउँदैन त्यो आगो चाहिँ, जस्तो सुकै होस् बनाउने होइन। साङ्केन बनाउ त, आउँछ कि त साङ्केनलाई बनाउनु? साङ्केनले पनि त्यो ऊ हौ त्यसरी घचेड्छ मात्रै। मेरो छोराले बनाउँदैछ धनीको चाहिँ आगो बनाउँदैछ। अनि अब हाम्रो चाहिँ यस्तै हो धनी चाहिँ माथि हुँदा चाहिँ अब चौरमा थुप्रोजना मान्छे भएर रमाइलो हुन्थ्यो, यत्रो यत्रो मुढा तापिन्थ्यो। अब यहाँ चाहिँ दाउरा पनि छैन हामीसँग, जे छ त्यही बालेर यहाँ मेरो छोरीले चाहिँ बाल्ने कि बाल्ने भनेर चाहिँ साथीहरू बालेको। अब यस्तै हो हाम्रो चाहिँ। अब यहाँ अलिक ऊ भएपछि चाहिँ म आलु लगाइदिन्छु एउटा दुइटा। अब आलु भएपछि चाहिँ अब अनि
मम्मी पानी लिनु न। मम्मी जाऊ न भित्र।
आलु हालेपछि चाहिँ त्यति नै हो धनी। शिवरात्रिको धुरीमा आलु देऊ देऊ भन्दै माग्थ्यो नि त माथि नि साङ्केनहरू डोरी टाँगेर, डोरी टाङ्नु नि पाएन, यहाँ त नटाङ्गो नि रहेछ, छैन केही छैन।
ऊ त्यहाँ मुनि यति ऊ अहिले पनि टाँगिरहेछ।
कतिखेर टाँगेको छ? टाँगेर छ, अघि थिएन, हामी त अघि त्यहाँ डुलेर आएको, छैन केही पनि छैन, सुनसान छ माथि त यतिखेर how how र हुन्थ्यो।
मेरो त पैसा लियो त्यो।
खाजा के खाइस्?
खाना के खाना, मोटो चाउमिन पकाएको त्यसको खाइदिएको मेरो फेभरेट।
स्याउ खालु, स्याउ छ, स्याउ खा।
खानु पर्दैन।
अब साम पानी खाने रे।
हजुर।
अब हाम्रो शिवरात्रिको धुनी यस्तै यसरी मनाउने, हाम्रो शिवरात्रिको धुनी चाहिँ यसरी मनाउने है। अब यो अरू त होइन, यो आगोदेखि चाहिँ मलाई साह्रै हाँस उठ्दैछ है। न दाउरा राम्रो छ गतिलो, यो सामु नि म नबालौँ भनेको नि,
पालौँ न हौ।
बाल्ने भएपछि मकै पनि पोलौँ न भनेको के। अनि यस्तै हो। आलु पनि पोलेको, आलु चाहिँ डढिसकेछ है, तल फेरि के हो, आलु पहिला निकालौँ त, आलु डढिसकेछ। आलु यति नै पोलौँ होला ल, यति नै पोल्छु। सामुले चाहिँ पर चल्लाहरू हेर्न भनेको हौ।
Hey, yo, stop the boy.
हाम्रो मकैको भुट्टा देखाउनु त,
पाक्नु चाहिँ पाक्दैछ है,
अर्को एउटा निक्लेको मकैको भुट्टा देखाउनु त।
बनाउँदैछ, पाकेकै छैन। उताले
On my words.
तेरो हातको पनि खसाइलान्छ त्यहाँ।
मकैको भुट्टा चाहिँ निकाल्दै हुनुहुन्छ।
कस्तो मिठो भयो है सामु, दुईजनाले मात्रै खाइ मारेको कहाँ गयो
त्यहीँ हुनुहुन्छ।
ए ऊ तर अघि ऊ दिएको थियो नि त भटमा,
Hey,
त्यही भएर भटमा खानु हेरेको छ। अब मकै त्यति आलु त तिन चारवटा त पोलेको, उठेछ यस्तै मकै नै भएपछि त के आलु।
टमाटर देऊ देऊ, टमाटर छैन भने नुन देऊ देऊ, नुन छैन भने तेल देऊ देऊ, तेल छैन भने लसुन देऊ देऊ।
ल्याइदिँदै हुन्छ एकछिन, ल्याइदिँदै हुन्छ।
हजुर, तेल छैन भने नुन देऊ देऊ, नुन छैन भने देऊ देऊ, पैसा छैन भने एक नाले मृगलाई ताकेको मृगलाई मैले रेशम फिरिरी रेशम फिरिरी उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
भन्नु अर्को शिवरात्रिको 3 2 1 1।
अनि
शिवरात्रिको दिन।
शिवरात्रिको दुनीमा आलु देऊ देऊ, आलु छैन भने टमाटर देऊ देऊ, टमाटर छैन भने लसुन देऊ देऊ,
म ल्याउँदैछु।
आलु देऊ देऊ, आलु छैन भने पैसा देऊ देऊ, टमाटर देऊ देऊ।
अलिकति मात्रै भिडियो त बना न। म त प्याज पैसा मात्रै ल्याएँ है, अरू केही पनि ल्याइनँ ल।
Thank you. Happy Shivratri. के भन्नु?
सेम टु you नानीहरूलाई पनि। भिडियो बनाइस्?
अँ।
ल साथीहरू, हाम्रो चाहिँ अब शिवरात्रि पनि यस्तै भयो, सकियो। अनि तपाईँहरूलाई फेरि पनि यही शिवरात्रिको धेरै धेरै अग्रिम रूपमा शुभकामना। तर यो शिवरात्रिमा अब शिवरात्रि गाँजा भाङ धतुरो खाने नै भए पनि तपाईँहरू चाहिँ खाए पनि होसियार गरेर खानुहोला यतिखेर चाहिँ, किनभने अब भाङ धतुरो गाँजा नै खाएर मात्रै चाडपर्व मनाउनुपर्छ भन्ने पनि त छैन नि त। त्यही भएर मेरो भिडियो चाहिँ अब मेरो चाहिँ के कस्तो भयो, लामो छोटो के भयो, अब यस्तै भयो आजलाई चाहिँ। अनि तपाईँहरू जस्तोसुकै अवस्थामा भए पनि खुसी रहनु, सुखी रहनु, मस्त रहनु, व्यस्त रहनु, स्वस्थ रहनु भन्दै आजको भिडियोदेखि बिदा लिन चाहन्छु। अनि मेरो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नछुटाउनुहोला। अनि जति पनि सधैँ माया गर्दै हुनुहुन्थ्यो त्यसरी नै मलाई माया गरिराख्नुहोला भन्न चाहन्छु। अनि अर्को भिडियोमा भेटौँला। बाई।